Hello guys, welcome back to my YouTube channel. म रुपेश राज राणा र आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूले क्याप्सन देखेर पनि थाहा पाइसक्नु भएको छ। यस, हामी भियतनाम जाँदैछौँ र यो ट्रिप चाहिँ हाम्रो 5 डेजको रहनेछ र हामी भियतनाम गएर के गर्छौँ, कहाँ कहाँ घुम्छौँ भनेर हजुरहरूलाई पनि देखाउनेछु र ढिलो नगरिकन हामी अब भिडियोतिर लाग्छौँ। हामी सँगै रहनु होला। Let's go.
Welcome to Rupesh Vlogs. We're going to Vietnam. Remember the name.
Millionaire होइन, कति मिलियन हो दाइ?
6.4 million.
6.4 million हातमै छ होइन। जे होस् हामी मिलियनियर भयौँ होइन त दाइ?
आजको लागि भाइ, thank you so much है।
अहिले चाहिँ हाम्रो ब्रेकफास्ट आइसकेको छ। हामी चाहिँ यहाँ एयरपोर्टमा चेक इन भइसकेको छ। अहिले भर्खर चेक इन भएर चाहिँ अब ब्रेकफास्ट खाने। जुक्स छुट्टै संसारमा छ हौ, हेर्नु मक्ख छ क्या जुक्स। ल अहिले चाहिँ हामी फाइनली भियतनामको यो साइगन एयरपोर्टमा आइसक्यौँ। यो चाहिँ भियतनामको एयरपोर्ट। अहिले चाहिँ हामी फाइनली हाम्रो अपार्टमेन्टमा आइसकेको छौँ है यहाँ। र हाम्रो गाइजहरू चाहिँ अलरेडी भित्र छिरिसकेको छ। भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ यहाँबाट। वाह, तर गर्मी चाहिँ गर्मी छ है। यो चाहिँ हाम्रो फर्स्ट रुम र यो सेकेन्ड रुम चाहिँ हाम्रो थर्ड रुम र यो चाहिँ रुम चाहिँ एकदमै ठुलो ठुलो छ है। ल यताबाट पनि भ्यू चाहिँ मजाको देखिन्छ। यता चाहिँ बिल्डिङ, हामी चाहिँ अहिले 33 फ्लोरमा छौँ है त। ओके ल अहिले चाहिँ हामी यो रेस्टुरेन्टमा खाजा खान गइरहेछौँ, किनभने फ्लाइटबाट झरेपछि हामीले होटल आएर फ्रेस भएर एकछिन रेस्ट गऱ्यो होइन। अब चाहिँ हामी यहाँ खाजा खान्छौँ। मेरो खाना चाहिँ यो हो, मेरो र नवीन भाइको चाहिँ सेम छ होइन, यतातिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। अहिले चाहिँ हामी यहाँ सपिङको लागि मर्निङ ब्रेकफास्ट कफी टीको लागि, किनभने हामी बसेको अपार्टमेन्टमा सबै कुरा बनाएर पकाएर खान नि मिल्छ। अहिले चाहिँ हामी बाहिर जान लागेको। हाम्रो गाइजहरू चाहिँ यता ट्याक्सी बुक गर्न लागिरहेछ अहिले। हाम्रो कुमेर दाई यत्तिकै पल्टिनु भएको छ।
ल सुतिरहेको सुतिरहेको सबजना सुतिरहेको छ अहिले। ल अघि चाहिँ सबैजना सुतिराख्नु भएको थियो, अहिले चाहिँ हाम्रो गाइजहरू चाहिँ सबैजना उठिसक्नु भएको छ। ल एभ्री वान गुड मर्निङ है त।
भित्ते ग्रुप या भित्ते।
भित्ते भित्ते ग्रुप। ल गेमको डिस्कसन।
1, 2, 3 तिनवटा छ।
होइन।
थर्ड गेम छ इटालिया साइगनसँग फिलिपिन्समा कति बजी? 5:20मा छ।
आज गेम चाहिँ हाम्रो चारवटा छ, चारवटा गेम खेल्नुपर्छ।
विशेष भोलिको ए आजको सरी।
ल जे होस्, आज हाम्रो दाईहरूको हातबाट खाना खान पाउने भयो होइन। यहाँ हाम्रो ईश्वर दाई चाहिँ पुरा चामल भिजाउँदै हुनुहुन्छ। यतातिर चाहिँ हाम्रो दिपन दाई, आमामा यहाँ हाम्रो दाई हुनुहुन्छ होइन, खमेर दाई, चिकन उहाँको डिपार्टमेन्टमा।
He is proper chef है। He is proper Japanese chef.
okay. खै दाइ, आमामामा यो कम्तीमा नि 4-5 लाखको त होला नि यो चिकन। ओके, हामीसँग यहाँ चिकन विङ्स पनि छ। र अहिले चाहिँ सबैजना हामी रेडी भइसकेको छौँ। अब एफसिएस आजको टुर्नामेन्ट। ल दाइ, आज गेम कस्तो होला?
आज हाम्रो केटाहरूले जसरी जित्नुपर्छ, त्यही हो, बेस्ट अफ लक भन्न चाहन्छु।
हजुर,
म त अब म्यानेज गर्दैछु होइन।
आजको टुर्नामेन्ट हामीले विन गर्नै पर्छ है त। ल दाइ, झोला चाहिँ देखाउनै पर्ने हुन्छ कि भिडियोमा। यस, अरू केही छ?
Just simple game, beautiful game, त्यही हो।
ओके ल, अहिले चाहिँ हामी यहाँ मेन्सन स्पोर्ट्स क्लबमा आइपुग्यौँ होइन। यहाँनिर हो हाम्रो गेम चाहिँ। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट, थुप्रै कन्ट्रीबाट पनि पार्टिसिपेट गर्न आएको छ र हामी चाहिँ एफसिएस हङकङबाट। ल हाम्रो चाहिँ यहाँ गाइजहरू सबैजना रेडी भइसकेको छ। अब यसपछि दुईवटा गेम पछि चाहिँ हाम्रो गेम छ।
Back, back. Man out on the right.
र अहिले चाहिँ हामी फर्किन लाग्यो, फेरि भोलि पनि हाम्रो गेम छ। गेम सकेर हामी यहाँ हाम्रो अपार्टमेन्ट नजिकै आइपुग्यो होइन। यहाँ चाहिँ अब हामी
हामीले सबै ठाउँ बुक गरेको।
डिनर गर्न लाग्यो। वसम भाइ पनि छ यहाँ, वसम भाइको गर्लफ्रेन्ड पनि आएको छ है। आज चाहिँ हाम्रो भियतनाम टुरको डे 3 र आज चाहिँ बिहान बिहान यस्तो मजाले पानी परिरहेको छ। यो चाहिँ हिजो हाम्रो टुर्नामेन्ट थियो, सबै सुजहरू चाहिँ यतातिर राखिरहेको छ। ल यो चाहिँ मर्निङ भ्यू। आज यस्तो चिसो चिसो छ र पानी पनि परिरहेको छ र हुस्सु पनि लागेको छ होइन। ल हाम्रो दाइले चाहिँ यहाँ पुरा मासु पकाइरहनु भएको छ होइन। यता चाहिँ अन्डा बोइल भइरहेको छ, यता ससेज अनि यता चाहिँ चाउचाउ छ। दाइ, हेर्दै खाउँ खाउँ जस्तो भयो त मलाई।
सही हो।
दाइ यता बनाउँदै हुनुहुन्छ, हाम्रो जुक्स यता पुरा भाँडा माझ्दैछ है। गुड जब जुक्स। ओके, आज हाम्रो सेकेन्ड डे टुर्नामेन्ट दाइ।
केटाहरूले आज जित्छ जस्तो छ एकदम।
र अहिले चाहिँ हामी चाहिँ यस टुर्नामेन्टको ओपन डिभिजन इन्फिनिटीकोमा चाहिँ हामी सेकेन्ड प्लेस आयो होइन, सेकेन्ड भयो र we are happy है। सेकेन्ड भए पनि हामी चाहिँ एकदमै खुसी छौँ। र यो चाहिँ ट्रफी रहेको छ, यो मेडल होइन। ल हामी चाहिँ अहिले फर्किँदैछौँ है त। र गाइजहरू आइपुग्यो होइन। ओके ल, हाम्रो गाइजहरू चाहिँ ल अपार्टमेन्टमा आइपुग्यो फाइनली। झोला चाहिँ मन पर्यो है दाइ। ल आज चाहिँ भियतनाम टुरको थर्ड डे र हामी चाहिँ यहाँ फुटबल टुर्नामेन्ट सकेपछि फ्रेस भएर स्ट्रिट फुड खान आएको छौँ है त। यहाँ चाहिँ एकदमै फेमस स्ट्रिट फुड छ यहाँ भियतनामको होइन। र यहाँ चाहिँ स्ट्रिट फुडको यहाँनिरको यो भाइब चाहिँ एकदमै राम्रो छ है। यहाँभित्र चाहिँ एकदमै प्याक छ। हाम्रो गाइजहरू यहाँ कता बस्ने भनेर डिस्कस गर्दैछ। ल अहिले चाहिँ हाम्रो खाना आइसकेको छ। यहाँ चाहिँ कोकोनट वाटर छ होइन, यो पनि कोकोनट वाटर हो। ल अहिले चाहिँ हामी यहाँ घुम्दैछौँ होइन, र पानी पनि सिमसिम सिमसिम पर्दैछ अहिले। भियतनाम चाहिँ राम्रो लाग्यो मलाई। र यो चाहिँ यहाँ भियतनामको यो के भन्छ चोबेनथान भन्ने ठाउँ रहेछ होइन। यो चाहिँ एकदमै राम्रो ठाउँ रहेछ, यहाँनिर खुल्ला छ होइन बिचमा। हाम्रो गाइजहरू यतातिर छ।
कस्तो मिठो छ है, मिठो बस्न आएको।
ल यहाँ चाहिँ हामीसँग मिलियन मिलियन छ है त पैसा, मिलियनियर्स। र आज चाहिँ हामी घुम्न जाँदैछौँ किनभने हाम्रो 2 दिनको टुर्नामेन्ट सकियो होइन। र अहिले चाहिँ हामी निस्किँदैछौँ तर पानी परिरहेको छ है आज चाहिँ।
एकदम।
ल अहिले चाहिँ हामी यहाँ बौलाम भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ प्यागोडा हो, यहाँ चाहिँ घुम्ने ठाउँ हो होइन। कोम ताम कोइङ बौलाम रे। र अहिले चाहिँ हामी माथि टपमा प्यागोडा घुमेर अहिले चाहिँ हामी यहाँ फेरि तल सिटीमा आइसकेको छौँ। र अहिले चाहिँ एकदमै राम्रो ठाउँ छ यो भियतनामको है। ल हेर्नु तपाईँहरू, एकदमै राम्रो, एकदमै क्लिन है। तपाईँहरू पनि भियतनाम भिजिट गर्नु होला समय मिल्यो भने है त। यहाँ हाम्रो गाइजहरू यतातिर छ, एकदमै चिल मुडमा सबैजना। र अहिले चाहिँ हामी यहाँ खाना खान गइरहेको छौँ है त। ल अहिले चाहिँ हामी लन्च गरिसकेपछि यहाँ चाहिँ बोदेन भन्ने एउटा घुम्ने ठाउँ रहेछ, यो पनि टुरिज्म एरिया नै रहेछ। ओके ल अहिले चाहिँ हामी यहाँ मार्केटमा आएको छौँ होइन। ल यहाँ टोपी पनि किनिसक्यो निश्चलले, यस्तो गर न। ओके
अनि त्यो त्यस्तो मालिस गर्दाखेरि चाहिँ नि अन्त दाइले के फोन उता राख्दैन के होइन, can you put my phone over that side भनेर के, अनि त्यसपछि त
ल जे होस् यहाँ भियतनाममा चाहिँ कोकोनट वाटर, कोकोनट चाहिँ दह्रो खाइएको छ होइन। कस्तो छ?
दामी छ बेनथान मार्केटमा दामी लाग्यो मलाई।
दामी छ है खै? ओके यहाँनिर जुक्स छ, जुक्स मर्निङ प्याकिङ गर्दै हुनुहुन्छ होइन दाइ? ल अब आज हाम्रो अपार्टमेन्ट छोड्ने दिन होइन, अब हामी जाँदैछौँ। कस्तो भयो त नि भियतनामको हलिडे?
गुड दाइ, दाइ।
ए यहाँ दाइ प्याकिङ गर्दै हुनुहुन्छ, यहाँ निश्चल कफी खाँदैछ होइन। यस मर्निङ डगी। ल यहाँ डगी भाइ पुरा प्याकिङमा लागिसकेको छ। यहाँ हाम्रो दाइ चड्डी बनियान फेरि लाउँदै हुनुहुन्छ। यहाँ दाइको झन् सुटकेस ठुलो छ होइन। यहाँ ट्याटु पनि छ सायद, ममको ट्याटु है त। Master chef Jack is here. के गर्दै हो ज्याक?
आलु करी बनाउनु लाग्यो।
ल रेडी भम। अनि हाम्रो एकजना को छ बाँकी? यहाँ हाम्रो जुक्स पनि पुरा प्याकिङ। ल हाम्रो चाहिँ बिहानको खाना रेडी भइसकेको छ। हाम्रो सेफ मिस्टर ज्याक, सबैजना नाङ्गै भुतुङ्गै छ।
Okay, let's eat.
दाइ को चढे कुद्यो रे? ल हाम्रो दाईहरू, हाम्रो गाइजहरूले चाहिँ यहाँबाट यो कामिटो, यहाँको यो भियतनामको लोकल ब्रान्ड है, यहाँबाट चाहिँ सपिङ गरेको छ। यो जुत्ताहरू, मोजाहरू, सबै जर्सीहरू, सबैजना हामी एफसिएसकै जर्सीमा छौँ है त। ल अहिले चाहिँ हामी यहाँ हाम्रो अपार्टमेन्टबाट चेकआउट गर्दैछौँ होइन। आज हाम्रो फिफ्थ डे, होलिडेको लास्ट डे। हाम्रो गाइजहरू, दाईहरू यता हुनुहुन्छ। यो चाहिँ हाम्रो विन होम्स। ओके जोक्स, होलिडे अब भोलिदेखि काम होइन,
नमस्कार। लास्ट डे, भोलिदेखि पुरै पेलान काम, भोलिदेखि पुरै फलाम उचाल्ने। अब आजदेखिसम्म अब
सबै रमाइलो भयो होइन।
रमाइलो भयो, भोलिदेखि अब फलाम।
ओके ल दाई, ल ठिकै छ।
मेरो भाइ
तपाईँको पनि भोलिदेखि काम?
भोलि बिहानै अब 6 बजी उठेर कुद्नुपर्छ। अब आजलाई यति नै अब।
म पनि 5 बजे उठेर कुद्नुपर्छ, अहिलेसम्म भियतनाममै छु होइन। ल अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ।
I hope हजुरहरूलाई यो हाम्रो भियतनामको भ्लग मन पर्यो होला र लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. र हजुरहरूको लागि म यस्तै खालको भ्लग छिटै ल्याउने छु। र अहिले चाहिँ हजुरहरू यो भियतनामको होचिमिन सिटीको यो नाइट एरियल भ्यू इन्जोय गर्नुहोला र thank you so much guys. So see you in the next vlog. Okay, bye bye.